मुख्य गरी त त्यो मुआब्जा चाहियो भन्नाले अब त्यहाँ हाम्रो भुटुकीमा जति जग्गा, त्यहाँ लालपुर्जामा जति जग्गा छ त्यो बराबर हामीलाई तराईमा चाहियो। त्यसपछि हामीलाई यो रोजगारको कुरा, त्यसपछि यो घरको घर बनाउँदाका खर्च लाग्नेहरू दिएपछि हामीले अब उहाँहरूले नेपाल सरकारसँग मिलेर होस् अथवा कुनैसँग मिलेर होस् उहाँहरूले हाम्रो ठाउँलाई लिन पनि सक्यो, त्यो दिन्छु हामी पहिल्यैदेखि भनिरहेका छौँ।
अब तपाईँहरूमध्ये त्यहाँ दुई चारजनाले चाहिँ जग्गा बेचेको र अब त्यो कम्पनीको मान्छेले चाहिँ थर्काएको धम्काएको भन्ने कुरा चाहिँ के हो, त्यो खास क्लियर गरिदिनुहोस् न।
दुई घरले बेचिसक्यो, अब दुई घरलाई पनि नबेच्नुहोस् भनिएको थियौँ। अब हाम्रै आफन्ती मान्छे थियौँ, अब मैले फोनबाट पनि अनि सचिव सर र मैले पनि बेसरी भनेको, तर उहाँहरूले चाहिँ के भयो भने तपाईँहरूभन्दा हामी के कम छ र, हामी लाटो हो र, तपाईँ चाहिँ हामीलाई तपाईँहरूको जग्गाहरू हामीले चाहिँ तपाईँहरूले छेकेर नदिने भनेर उहाँले चाहिँ मसँग अब झगडा गर्नुभयो झन्डै फोनमा आधी घन्टा जति। त्यसपछि उहाँले चाहिँ दुई घरले चाहिँ झन्डै 22 रोपनी जग्गा बेच्नुभयो अनि दिनुभयो कम्पनीलाई। अनि कम्पनीले चाहिँ अब एक बारम्बार उहाँहरूले चाहिँ तपाईँहरूलाई हामीले दिएको जग्गा लिनुहुन्न भने हामीले अधिग्रहण गर्छौँ भनेर बारम्बार उहाँहरूले चाहिँ धम्कीको भाषा प्रयोग गर्नुहुन्छ। किनकि हामी त्यहाँका जनताहरू कुनै पनि पढे लेखेका मान्छे छैन, त्यहाँका सबै भनेको त्यही श्रमजीवी मात्रै छन्, अब गरी खाने मात्रै हो। अब दुई चार कक्षा पढेका छन्, तिनीहरूले दुई चार कक्षा पढ्ने स्याङ्जातिर जाने, काम गर्ने, खाने, वर्षमा एकपटक आउँछन् दसैँ तिहार मनाउन, त्यति बेला जम्का भेट हुने मात्रै हुन्छ। त्यही भएर अब त्यहाँ त काम गर्ने भनेको एकजना दाइ र म मात्रै छु, त्यही भएर अब महिला दिदीबहिनीहरू हुनुहुन्छ, त्यही भएर यो त डराउनु पर्ने अवस्था हो कि भनेर हामी चाहिँ अब डुल्दै हिँडेको छ।
ज्यामिरे भुटुकेमा होम्सी सिमेन्टको चुनढुङ्गाको कार्यक्रम सुरु भएको। सुरुदेखि त्यो ड्रिल गर्ने काम र त्यसको लागि चाहिँ अब त्यो सिमेन्ट फ्याक्ट्री उत्पादन गर्न त्यहाँको चुनढुङ्गा लाने कार्यक्रम भएको र अगाडिदेखि कुरा चलिरहेको। त्यहाँका जुन ज्यामिरे आठका बासिन्दाहरू र त्यो कम्पनीका मान्छेहरूबिच जग्गा हेर्ने र त्यसको प्रक्रिया अगाडि बढाउने काम भइरहेको छ। हामीलाई चाहिँ जो गाउँ विकास समितिलाई त्यसको चाहिँ औपचारिक केही पनि जानकारी छैन र हामीलाई खोजिएको पनि छैन र आज खास अहिले अधिग्रहणको प्रक्रियामा गएको भन्ने अनुसार हामीले त्यहाँको मागहरूलाई, त्यहाँका जनताहरूको समस्यालाई उजागर गर्नुपर्छ भनेर हामीले चाहिँ अब यो कार्यक्रम राखेको हो। जे होस् त्यहाँका जनताहरूको मागहरू सम्बोधन होस् भन्ने हाम्रो चाहना हो।
कसरी अधिग्रहण हुन्छ कि त्यहाँको जनताहरूको सहमति बिनै कसरी अधिग्रहण हुनसक्छ?
होइन, त्यो विषयमा पनि हामीलाई त त्यस्तो जानकारी त सबै भएन, तर त्यो एउटा चिठी जब जिल्ला प्रशासन सिडिओ साहबसँग चिठी गएपछि अब त्यसको के त्यो होम्सी सिमेन्टको संयोजक अथवा प्रतिनिधि मार्फत आधिकारिक लेटर प्याडमा हामीले ज्यामिरे आठ भुटुकेका बासिन्दाहरूलाई पटक पटक जग्गा देखाउँदा अथवा उनीहरूलाई चाहिँ मागहरूलाई हामीले सम्बोधन गर्दा आलटाल गरेको, उहाँहरूले चाहिँ अब यसरी अगाडि बढ्न नमानेको हुँदाखेरिमा अधिग्रहणलाई सहयोग गरिदिनु हुन भन्ने खालको त्यो चिठीको आशय त्यो छ, हामीले त्यही देखेको।
कसले पठाएको चिठी हो, के भनेको छन् त्यहाँ चाहिँ? अनि जिल्लाबाट पनि टोली गए हेर्नलाई के छ?
जिल्लाबाट 26 गते खास गरी सिडिओ साहब अनि एसपी साहब अनि नेपाली काङ्ग्रेसका पार्टी सभापति वीरबहादुर राणाजी अनि नेकपा एमालेका अध्यक्ष नारायण आचार्य लगायत म पनि त्यहाँ पुगेको थिएँ। त्यही 26 गते त्यही कुरा भयो। उहाँहरूले पनि हामीले सहयोग गर्छौँ भन्ने खालको कुरा गर्नुभयो।
कसलाई सहयोग गर्ने, जनतालाई सहयोग गर्ने कि उद्योगलाई सहयोग गर्ने?
होइन, जनतालाई अब तपाईँहरूले चाहिँ अब त्यत्तिकै जानु पर्दैन, तपाईँहरूको मागको विषयमा संस्थागत रूपमा एउटा समिति बनाएर आउनुहोस् भनेर 5 सदस्यीय समिति अनि जग्गाको विवरणसहित मागहरू लिएर आउनुहोस् र त्यसलाई हामीले सहजीकरण गर्छौँ भन्ने खालको कुरा भएर त्यही अनुसारको उहाँहरूले बैठक बसेर निर्णय गरेर जग्गाको विवरणसहित बुझाउनु भएको छ।
भनेको जनताले मानेनन् टेरेनन्, अब यसलाई अझ अधिग्रहण गर्छु भनेर उनीहरू लगाइरहेछन्।
त्यो कम्पनीका मान्छेहरूको त्यो चिठीको आशयमा चाहिँ यसो सामान्य चिठी हेरियो, त्यसमा चाहिँ त्यस्तो खालको देखिएको छ। अब त्यो त हामीले सबै हामीलाई त्यो जानकारी संस्थागत रूपमा लिखित रूपमा त्यस्तो खालको केही नभएको र गाउँ विकास समितिले यस्तो गर्नुपर्छ भन्ने खालको कुराहरू नभएको हुँदा हामीले अब त्यस्तो खालको गरिरहेको छैन। तर त्यहाँका सबै वडाका बासिन्दाहरूको माग चाहिँ हामीले चाहिँ संस्थागत रूपमा चाहिँ माग गर्नुपर्छ भन्ने आइरहेछ। अब त्यो उहाँहरूबाट खोजी भएको छैन, त्यसको सार्वजनिक सुनवाई हुने, अब त्यस विषयमा कुरा अगाडि बढाउने भन्ने छ कि अब त्यो पछि कुरा हेरौँ न, त्यही छ।